राजधानीको मुटुमा रहेको कालीमाटी तरकारी बजार भनेर चिनिने यो बजार नेपालकै सबैभन्दा ठूलो तरकारी तथा फलफूल बजार हो। कृषि मन्त्रालय अन्तर्गत रहेको तत्कालीन खाद्य तथा कृषि बजार सेवा विभागले कृषकहरूले उत्पादन गरेका फलफूल, ताजा तरकारी, मसला बालीहरूलाई बजार अवसर उपलब्ध गराउँदै सहरी क्षेत्रका उपभोक्ताहरू समक्ष उचित मूल्यमा उपलब्ध गराउन यो बजार 2043 सालको असोज 15 गतेदेखि सञ्चालनमा ल्याइएको हो। दुई टहरा निर्माण गरी सुरु गरिएको यो बजारमा आवश्यकता अनुसार टहरा निर्माण गर्दै कृषि बजार सेवा विभागले बजार सञ्चालन गर्दै आएको थियो। यो बजारलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न 2051 साल फागुन 1 गते तत्कालीन सरकारले विकास समिति ऐन 2013 अन्तर्गत कालीमाटी फलफूल तथा तरकारी थोक बजार विकास समिति गठन गरेको हो।
अर्ली 1970sमा बागवानीको विकास गर्ने, खास गरेर फलफुल तथा तरकारीको विकास गर्ने विशेष प्राथमिकता दिने गरेको थियो। त्यो लक्ष्यलाई परिपूर्ति गर्नको लागि एउटा किसान उत्पादकदेखि लिएर बजारसम्म एक किसिमको लिङ्केज एस्टाब्लिस हुनु निकै आवश्यक छ। यदि हामीले एउटा प्रपर प्लेग्राउन्ड अर्थात् बजार स्थापना गऱ्यौँ र त्यसमा हाम्रै आफ्ना प्लेयर्सहरू, व्यापारीहरू, थोक व्यापारीहरूको विकास गर्न सक्यौँ, तिनीहरूलाई तालिम दिन सक्यौँ र तिनीहरूलाई सक्रिय बनाउन सक्यौँ भने त्यसले गर्दाखेरि बजार र चाहिँ नि उत्पादन क्षेत्रहरू, किसानहरूमा उनीहरूले राम्रो सम्बन्ध, एउटा रिलेसनसिप चाहिँ नि लङ टर्म रिलेसनसिप राख्न सक्ने हुन्छ र त्यो लङ टर्म रिलेसनसिप एस्टाब्लिस गर्न सकेको अवस्थामा उनीहरूले चाहिँ नि आफ्नो आफ्नो रेस्पेक्टिभ जिल्ला र गाउँहरूमा तरकारी फलफुलहरूको विकास गर्न सकिन्छ भन्ने त्यो अवधारणा लिएर लेट सेभेन्टिजमा हामीहरूले चाहिँ नि कालीमाटीमा चाहिँ नि थोक बजार स्थापना गर्न उपयुक्त हुन्छ भन्ने सोच गऱ्यौँ।
यो बजार 45 रोपनी जग्गामा फैलिएको छ। यस बजारको भौतिक पूर्वाधार विकासमा संयुक्त राष्ट्र सङ्घीय पुँजी विकास कोषबाट अनुदान सहयोग प्राप्त भएको थियो। यस कोषले निर्माण गरेका भौतिक पूर्वाधारहरूमा बहुउद्देशीय भवन, कृषक बजार, खुद्रा बजार भवन, fish shed, ice plant, bank, चमेना गृह आदि लगायतका बजार सुविधाहरू पर्दछन्। यसैगरी खाद्य तथा कृषि संगठनको कालीमाटी सघाउ कार्यक्रम आयोजनाले बजार सञ्चालन नियमावलीहरू तयार गर्दै बजार क्षेत्र व्यवस्थापन निर्देशिकाहरू र तालिम निर्देशिकाहरूका साथै यसमा कार्यरत कर्मचारीहरूलाई आवश्यक तालिम उपलब्ध गराउने जस्ता क्षमता विकासका कार्यक्रमहरू सञ्चालनमा ल्याएको थियो। यसपछि समितिकै आर्थिक स्रोतमा टहराहरू निर्माण गर्दै सहकारी संस्थाहरू एवं व्यवसायीहरूलाई स्थान उपलब्ध गराउँदै आएको छ। हालसम्म समिति अन्तर्गतको कालीमाटी बजारमा इजाजत प्राप्त व्यापारीहरूमा 442 थोक व्यापारी, 83 खुद्रा व्यापारी, 28 सहकारी संस्था, 22 माछा व्यवसायी, 20 देखि 25 जना मौसमी फलफूलको कारोबार गर्ने व्यवसायीहरू रहेका छन्। बहुउद्देशीय भवन फलफूल तरकारीको थोक कारोबार गर्न बनाइएको हो। तत्कालीन आवश्यकतालाई मध्यनजर गरी अन्तर्राष्ट्रिय स्तरमा बनाइएको यस बजारमा हाल थोक कारोबारका लागि छुट्याइने ठाउँहरूमा व्यवसायीहरूको अत्याधिक चापले गर्दा यो ठाउँ निकै कोचाकोच देखिन्छ।
बजारमा आउने परिमाण र उपभोक्ताको मागलाई ध्यानमा राखी बजार विकास समितिले आफ्नै स्रोत र साधनमा टहराहरू निर्माण गर्दै आएको छ। अहिले यो बजार क्षेत्रमा खाली ठाउँ देख्न मुस्किल छ। यसबाट पनि स्पष्ट हुन्छ कि यो बजार किसान तथा व्यवसायीहरूको कारोबार केन्द्र हो।
यस कालीमाटी तरकारी बजारले यो नेपालको 75 जिल्लाको किसानहरूलाई यो दैनिक रूपको बिहानको पिक आवरको मूल्य चाहिँ हामीले सञ्चार माध्यमबाट चाहिँ ठाउँ ठाउँमा चाहिँ हामीले पुर्याएका छौँ। जसले गर्दा किसानहरूले चाहिँ पारदर्शी मूल्य, कालीमाटी तरकारी बजारको पारदर्शी मूल्य चाहिँ सञ्चार माध्यमबाट दैनिक रूपमा सुन्न पाएको छ। त्यसले गर्दाखेरि किसानहरूले कहीँ गएर पनि ठगिनु पाएन। कालीमाटीमा 20 रुपियाँ किलो सामान बिक्री छ भने पोखरामा 30 रुपियाँ किलो अथवा भैरहवामा 35 रुपियाँ किलो बिक्री छ भनेदेखि सञ्चार माध्यमबाट कहाँ लगेर दुई पैसा बढी पाइन्छ, किसानले त्यहीँ लगेर बेच्ने एउटा यो बजारले माध्यम बनाएको छ। अर्को कुरो, किसानहरूले उत्पादन गरेर ल्याएको चिज कालीमाटी तरकारी बजारमा व्यवस्थित रूपले बेच्न पनि पाएका छन् र अझ किसानहरूको लागि नयाँ ठाउँ बनिरहेको पनि छ। त्यसले गर्दाखेरि किसानहरूको लागि चाहिँ कालीमाटी तरकारी बजारको लागि एकदम राम्रो छ।
वर्षमा करिब 3 अर्बको कारोबार हुने यस बजारमा सरदर दैनिक 500 देखि 550 मेट्रिक टन तरकारी, फलफूल, मसला बालीहरू भित्रने गर्छ। विक्रम सम्वत 2063 सालभरिको अवधिमा यस बजारमा 1,84,924 मेट्रिक टन कृषिजन्य उत्पादनहरू भित्रिएकोमा सो परिमाण मध्ये 82% तरकारी, 10% फलफूल, 5% मसलाजन्य उत्पादन, 1% माछा र 2% अन्य वस्तुहरू आगमन भएको आँकडा छ। यहाँ आउने तरकारी फलफूल मध्ये करिब 85% स्वदेशकै हुने र बाँकी भारत, चीनको स्वशासित प्रदेश तिब्बत र केही मात्रामा भुटानबाट आउने गर्दछ। नेपालका जिल्लाहरूमध्ये धादिङ, काभ्रे, मकवानपुर, काठमाडौँ उपत्यका, चितवन, सर्लाही लगायतका जिल्लाहरूका किसानहरूको उत्पादन यस बजारमा बढी आउने गर्दछ। यस बजारमा भित्रिने मात्र होइन, यहाँबाट बुटोल, नारायणघाट, भारतीय बजारहरू तथा चीनको स्वशासित प्रदेश तिब्बतसम्म तरकारीहरू जाने गरेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारको प्रवेशद्वारको लगतै भित्र किसान बजार छ। यहाँ किसानहरूले सिधै उपभोक्तालाई आफ्नो उपज बिक्री गर्न सक्दछन्।
पहिले त हामी भन्सारमा जान्छ, बस्ने ठाउँ हुँदैन। यहाँ भए जुन बेला आए पनि बिक्छ। है, जति ल्याए पनि मोटरमा हाले पनि ट्र्याक्टरमा हाले पनि बिक्छ हाम्रो। सजिलो, एकदम सजिलो।
हामीलाई यसबाट धेरै सुविधा भएको छ। अब बिहान बेलुका खानको लागि यसबाटै पुगिरहेछ। बालबच्चाहरू हामी यसबाटै नै उ गरिरहेछौँ। अब कोठा भाडा यहीँबाट तिर्छौँ। सुविधै छ यसबाट हामीलाई।
अब यो बजार हुँदादेखि यहाँ हामी तरकारी बेच्न पायौँ, बस्यौँ।
नगरपालिकाले उठाउँदैन होइन, लखाट्दैन, सामान लाँदैन यहाँ भए होइन। त्यहाँ भयो भने त सामान पनि लाने, खर्पन पनि लाने, यहाँ सजिलो छ हामीलाई।
यस किसान बजारकै छेउमा रहेको यो खुद्रा बजार हो। यहाँ करिब 82 जना विशेष गरी महिला व्यवसायीले खुद्रा बिक्री गर्दै आएका छन्। यस बजारलाई व्यवस्थित रूपमा सञ्चालन गर्न समिति अन्तर्गत विभिन्न शाखा रहेका छन्। योजना शाखा, बजार सञ्चालन शाखा, साथै लेखा, कानुन, प्रशासन जस्ता शाखाहरूले बजारलाई कसरी सुरक्षित र सुव्यवस्थित बनाउँदै बढी भन्दा बढी कृषक, व्यापारी तथा उपभोक्तालाई सेवा पुर्याउनमा तल्लीन रहेका छन्।
प्रत्येक दिन यो होलसेल मार्केटमा गएर बिहान र दिउँसोको समयमा, त्यसमा पनि विशेष गरेर बिहानको समयमा प्रत्येक वस्तुको कारोबार भएका प्रत्येक वस्तुहरूको हामीहरू सूचना सङ्कलन गर्छौँ। त्यो सूचना भनेको हामीले बढीमा 5 जनाबाट सङ्कलन गर्छौँ र त्यसैको आधारमा हामीले दैनिक बुलेटिनहरू निकाल्ने, त्यस्तै किसिमले विभिन्न सञ्चार माध्यमहरूमा ती बुलेटिनहरूलाई पठाउनको लागि हामीले इमेल, इन्टरनेट, फ्याक्स, टेलिफोन यी किसिमका सुविधाहरूको हामीले उपयोग गरेर सम्बन्धित निकायहरूमा, सम्बन्धित क्लाइन्टहरू समक्ष हामीले पठाउने काम गर्दछौँ।
बजार सम्बन्धी सूचना र गतिविधिहरू हेर्न छुट्टै वेबसाइटको पनि व्यवस्था छ। वेबसाइट हो www.kalimatimarket.com।
अहिले बजार व्यवस्थापन गर्नको लागि चाहिँ हामीले नयाँ गठन आदेश अनुसार निर्मित चाहिँ अब हाम्रो उपसमिति र हाम्रो समितिले विभिन्न उपसमितिहरू चाहिँ व्यवसायी प्रतिनिधिको रूपमा विभिन्न उपसमितिहरू गठन गरेको छ। फोहोर मैला उपसमिति, शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति दिने र बजार व्यवस्थापन गर्ने, यसरी तीनवटा उपसमितिहरू गठन गरेका छौँ र यही अनुसार चाहिँ हामीले उहाँहरूलाई काम बाँडफाँड गरेर अध्ययन गर्दैछौँ।
रोजगारीका हिसाबले हेर्ने हो भने करिब 2 लाख जनसङ्ख्यालाई यस बजारले प्रत्यक्ष एवं अप्रत्यक्ष रोजगारी दिएको छ। थोक विक्रेता, खुद्रा विक्रेता, ढुवानीकर्ता, भरिया, मजदुरहरूले यस बजारलाई नै लक्षित बजार बनाएका छन्। यहाँ काठमाडौँ वरिपरिका जिल्लाका साथै राजमार्ग आसपासका तरकारी फलफूल उत्पादन गर्ने कृषक दिदी बहिनी तथा दाजुभाइहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। सुनिश्चित बजार भएकोले यसबाट कृषिमा व्यवसायीकरण एवं विविधीकरण भएको छ। यस बजारका कतिपय व्यवसायी आफैले कृषकहरूलाई बिउ दिने र उनीहरूका वस्तु बजारमा बिक्री गर्ने गरेको उदाहरण पाइन्छ। फलफूल तथा तरकारीका पकेट क्षेत्रहरू जिल्ला जिल्लामा विस्तार हुनु र बजारमुखी उत्पादन दिन प्रतिदिन बढ्नुको कारण बजार केन्द्रहरूको ठाउँ ठाउँमा स्थापना भएका छन्। करिब 3 दशक अघि काठमाडौँ उपत्यकामा औँलामा गन्न सकिने तरकारी फलफूलका थोक विक्रेता भएकोमा यो बजार स्थापना भएपछि कालीमाटीमा मात्र नभएर उपत्यकाभित्रका प्रमुख सहरी क्षेत्रहरूमा तरकारी फलफूलका बजार र थोक विक्रेताहरू पाउनु यस बजारको अनुकरणीय प्रभावको उदाहरण हो।
यो बजार पहिलो म एक्लै थियो, एक्लैले यो चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने छ। अब अहिले आउँदाखेरि यो बजारमा छिर्नै पनि मान्छेले पाइलो टेक्ने ठाउँ हुँदैन व्यापारीलाई। त्यसो हुँदाखेरि मैले त्यसै म आफैले खुसी छु यो बजार।
यस बजारलाई लक्षित गरी ग्रामीण स्तरमा ठाउँ ठाउँमा तरकारी फलफूल सङ्कलन गर्ने केन्द्रहरू स्थापना भएका छन् भने सहरी क्षेत्रमा पनि कालीमाटी बजारकै अनुकरण गरेर निजी प्रयासमा समेत बजार केन्द्रहरू खुल्ने र व्यवस्थित हुने क्रम बढ्दो छ।
20 वर्ष पहिले 85% जति चाहिँ 85% जति भारतबाट आयात गर्नु पर्थ्यो भने अहिले आएर 10, 12, 15% मात्रै भारतबाट आउँछ। 85% चाहिँ नि नेपालकै स्वदेशकै चाहिँ उत्पादन हुन्छ र वार्षिक हिसाबले हेर्ने भने 3 अरबको चाहिँ कारोबार हुने, करिब 2 लाख जनसङ्ख्यालाई चाहिँ रोजगार दिएको र व्यवस्थित चाहिँ एउटा आपूर्ति चाहिँ सुनिश्चितता भएको हुनाले यिनीहरूलाई नै उपलब्धि मान्न सकिन्छ।
लैङ्गिक दृष्टिले हेर्दा यस बजारले सहरी तहमा रहेका महिलादेखि लिएर ग्रामीण महिलाहरूमा व्यावसायिकता बढाउन प्रत्यक्ष योगदान दिएको छ। अहिले यस बजारमा 10% थोक महिला व्यवसायी र 44% खुद्रा महिला विक्रेताहरू कार्यरत छन् भने ग्रामीण तहमा महिला समूहहरू सक्रिय भई तरकारी फलफूलको व्यवसायी उत्पादनमा लागेका छन्। यसरी हेर्दा कालीमाटी फलफूल तथा तरकारी थोक बजारले कृषक, व्यापारी, उपभोक्ता, मध्यस्थकर्ता, भरिया लगायत सबैलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सेवा गर्दै आएको छ।
साथै ग्रामीण अर्थतन्त्रदेखि लिएर उद्यमशीलता विकासको क्षेत्रमा टेवा पुर्याउँदै राष्ट्रिय अर्थतन्त्रमा समेत यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। अहिले आएर यो बजार सबैको केन्द्रबिन्दु बनेकोले यहाँ देखिने कारोबार यसको क्षमता भन्दा बढी छ। काठमाडौँ उपत्यकाको मुटुमा अवस्थित भएकोले फोहोर मैला व्यवस्थापन र ट्राफिक समस्या पनि यसले टटकार रूपमा बेहोर्नु परिरहेको छ।
जुन अहिलेको थोक बजार प्रणाली हो, त्यो प्रणालीमा चाहिँ नि केही सुधार ल्याएर र आवश्यक सुविधाहरू जस्तै भनौँ गोदामकै व्यवस्था चाहिँ नि बजारभन्दा बाहिर अझ रिङ रोड साइड साइडमा गोदामहरूको एस्टाब्लिस गरेर ट्रान्ज्याक्सन चाहिँ नि कालीमाटीमा हुने, ट्रान्ज्याक्सन सेटलमेन्ट कालीमाटी गर्ने, तर डिस्प्याच अफ गुड्स चाहिँ नि रेस्पेक्टिभ गोदाम्सहरू गर्ने एउटा प्रक्रिया मात्र हो। त्यसले गर्दाखेरि पनि कन्जेसनलाई प्रब्लम र त्यही ठाउँमा पनि बढी ट्रान्ज्याक्सन गर्न सकिने हुन्छ।
तरकारी तथा फलफुल बजार हाम्रो आवश्यकता हो। बजारको सुनिश्चितता बिना कृषि उत्पादनको कुनै अर्थ नहुने भएकाले यसको विकास र विस्तारमा सबै पक्षहरू चनाखो रहनु पर्दछ र हाम्रो एउटै लक्ष्य पनि त्यही हुनु पर्दछ। कृषकले आफ्नो उत्पादनको उचित मूल्य निरन्तर पाउन् र उपभोक्ताले पनि उचित मूल्यमा गुणस्तरीय कृषि उपज निर्बाध उपभोग गर्न पाउने गरी बजार सेवा सर्वसुलभ बनोस्।